चौकी त्यहाँबाट सुन्नु न, ठाउँ अन्त्य लानुपर्छ भन्ने कुरा हो।
डिजाइनको कुरा पनि
कुरामा क्लियर हुनुहोस्। उहाँले ठाउँ अन्यत्रै सार्नुपर्छ भन्नुभयो, त्यहाँ प्रहरी चौकी हुँदैन भन्नुभयो। त्यहाँको स्थानीयले पनि थाहा छ। हिजो त्यहाँको स्थानीयको विरोध, वडावासीको विरोध आइसकेपछि म प्रहरी चौकीको विरोधी चाहिँ होइन भन्ने खालको हिजो युटर्न भए मात्रै हो।
अझै यो अन्त्य भन्दा
हेर्दाखेरि थाहा भइहाल्छ होइन, प्रहरी चौकी अगाडि हो यो।
पाठशाला अगाडि प्रहरी चौकी हो। यो बुझेन।
एकदम एकदम हाम्रो एकदम मैले भने त 2080 साल 2 महिना 18 गते कार्यपालिकाले निर्णय गरेको छ,
त्यो निर्णय भनेको मेरो साम्पालकै अध्यक्षतामा
अध्यक्षतामा बसेको निर्णय हो। नत्र त मेयर साहबले यो पाठशाला भन्दा निर्णय नै गर्नुहुन्न थियो नि, खारेज गरिहाल्नुहुन्थ्यो नि। त्यति कुरो त तपाईँ हामीले सेन्स लाउने हो नि।
यो त पत्रको चाहिँ भनाइ बुझ्दा त कथन फरक छ नि।
हो त, त्यो त सुन्नु न, उहाँको इन्टेन्सन त्यहाँ दिने थिएन, पाठशाला बन्ने हो भने त उहाँले त्यो प्रहरी चौकीको एजेन्डा फ्यालिदिइहाल्नुहुन्थ्यो नि। निकालेको एजेन्डा त ब्याक गरिदिनुहुन्छ, कहीँ यो एजेन्डा पास गरिदिनुहुन्छ। त्यो त तपाईँले देख्नु भएको छ त कार्यपालिकामा। मैले त गलत कुरा त बोले होइन, गलत कुरा बोले भने त भोलि तपाईँहरूले प्रमाणहरू प्रष्ट रूपमा त्यो त तपाईँहरू प्रमाण हुन्छ।
यो कुरा चाहिँ सरकार जोतेको भन्ने कुरा।
पत्रकार रोहित भाइहरू कुनै बैठक छोड्नु भएको छैन साथीहरूले, होइन त? किनभने यो त बैठकले निर्णय गर्यो, उहाँको अध्यक्षतामा बसेको बैठक हो। दुईजना वडा अध्यक्ष मात्रै छैन, 6 को र 17 को छैन क्यारे, बाँकी सबै हुनुहुन्छ कार्यपालिका सदस्य सबै। नमस्कार, म धरान 16 को वडा अध्यक्ष मुरारी प्रसाद भट्टराईको तर्फबाट र 16 नम्बर वडा कार्यालयको तर्फबाट सम्पूर्ण पत्रकार साथीहरू र यो पत्रकार सम्मेलनमा सहभागी हुनुहुने टिएलओका अध्यक्षज्यूहरू, टिएलओबाट आउनुहुने अन्य पदाधिकारी साथीहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरी धरान 16मा रहेका विभिन्न क्लब र सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि यहाँहरू सबैलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले भर्खर 2-3 दिनदेखि धरान 16को बारेमा केही गतिविधिहरू उतार चढावहरू भइराखेको सुनिराख्नु भएको थियो। भर्खरै तार जालीको केही हल्का शिथिल हुँदै गइरहेको थियो, त्यसपछि फेरि तुरुन्तै प्रहरी चौकीको विषयमा यहाँ एउटा विवादको विषय बन्यो। यो प्रहरी चौकी तपाईँलाई हामी निर्वाचित भएर आइसकेपछि 2079 सालमा हामी निर्वाचित भएर आइसकेपछि 10 गते 9 गते शपथ ग्रहण गरिसकेपछि हामीले वार्डको कार्यभार सम्हालिसकेपछि हामीले निर्वाचनको ताका 16 नम्बर वार्डवासी आमा बुवा दाजुभाइ दिदीबहिनी।